हेलो एभ्रिवान गाइजहरू, उदयपुर गढी गाउँपालिका 7मा हामी छौँ। यतिखेर हामी यहाँ खानेपानीको लागि भनेर भिर पाखा उकालो ओह्रालो गर्दै यहाँनिर हामी ठ्याक्क अब बेलुकाको साँझमा निस्किसकेको छौँ। हामी आज नेपालटार बजारमा धेरैवटा कामहरू सकेर उदयपुर गढी गाउँपालिका पुगेर त्यसपछि हामी यहाँ वडा कार्यालय हाडेबास पुगेर यहाँ फाइनली हामी आइपुगेको छौँ। धेरैवटा कामहरू बाँकी छ। हामी समितिका मान्छे तिनजना मिलेर हामी आज दौडधुप गऱ्यौँ। यो उकालो बाटो चाहिँ एकदमै घारी रहेछ हिँड्ने भएको। एउटै अनि यो एउटै बाइकमा चाहिँ हामी ती तिनजना कुदेको। यस्तो गाह्रो भएन। यसरी दुःख गर्दै यो ठाउँको खानेपानीको लागि हामी खट्दैछौँ। आज हामी खटेको खानेपानी अभियानको दोस्रो दिनमा छौँ। हिजोको छोटकरीमा मैले स्यास्या भए पनि भनेको थिएँ र आज चाहिँ हामी हिँड्दै हिँड्दै नाङनाङ्गे ज्यामिरेबाट बतासे हुँदै नेपालटार जाँदैछौँ। भाइ र म छु यहाँनिर। अनि विशेष गरी चाहिँ हाम्रो यो यहाँको इस्टिमेट पत्र चाहिँ इस्टिमेट र अनि सम्झौता पत्र अलिकति मिस्टेक भएको हुनाले बाटो कता यता के त है, बाटो यता के त ए, अनि त्यो चाहिँ सच्याउनलाई गएको छ अध्यक्ष प्रदीप। त्यसपछि हामी चाहिँ यसरी नै विभिन्न कामहरूको लागि आज बतासे हुँदै लागेका छौँ। हामी उदयपुर गढी गाउँपालिकासम्म हामी पुग्नेछौँ आज। अनि आज चाहिँ म्याच चलिरहेको छ, वार्षिक भनौँ न गेमहरू, फुटबल, भलिबल, त्यसै गरी के पो ब्याडमिन्टनहरू चलिरहेछ वार्ड स्तरीयहरू। त्यहाँ पनि भयो भने हामी सहभागी हुन्छ होला, तर एकदम थाकिरहेछौँ। Let's see के हुन्छ हेरौँ। ल बलान भन्ज्याङ आइपुग्यौँ हिँडेर। अनि यो सखुवा अनि विभिन्न यो रुख बिरुवाको पत्ताहरू झरेको छ। हिँड्दा नि यति ठुलो यति राम्रो आवाज आउँछ नि गाइजहरू, माथितिर सुनाइन है डर लागेर यताहरू चाहिँ सुनाएको क्या, यस्तो यस्तो आवाज आउँछ। अनि यहाँ माथिबाट चाहिँ हिँड्ने बाटो, अनि बलान भन्ज्याङको दो बाटो चाहिँ दो बाटो यताबाट ज्यामिरे, नाङनाङ्गे, तिलकेनी, बतासे अनि जरेटार भन्ने ठाउँहरू पुगिन्छ भने यहाँदेखि तलतिर चाहिँ हाडेबास, जहाँ 7 नम्बर वडा कार्यालय पनि छ अनि स्कुल छ, +2 क्याम्पस पनि छ। यो बाटो चाहिँ भन्छ। यो चाहिँ यस्तो यो क्या ग्राभलिङ छ नि, यसमा चाहिँ मजाले बाइक स्कुटीहरूको चक्का चिप्लिन्छ। ब्ल्याङ्ग लडेको म स्कुटीमा यहाँनिर हो, म कहिल्यै भुल्दिनँ। तिनजना हामी आउँदै थियौँ अनि यो ग्राभलमा लडेको। हेर्दा त राम्रो सम्म छ कि, तर यहाँ चाहिँ अलिक कस्तो खालको ग्राभल छ क्या, त्यसरी लडिन्छ। हामी अगाडि बढ्दैछौँ। उदयपुर गाउँपालिका वार्ड नम्बर 7 को एकदमै खानेपानीमा विकट ठाउँको रूपमा हामी यो ज्यामिरेलाई मान्छौँ होइन। ज्यामिरेका धेरै कहानीहरू छन् जो चाहिँ पानीविहीन, पानीको समस्या, पानीद्वाराको पीडा यहाँका जनताहरूले भोग्नुभएको ज्वलन्त उदाहरण म पनि हो। त्यो कारणले गर्दा धेरै पानीको हाहाकार भइरहेको ठाउँमा अनि पानीको लागि केही शब्दहरू पहल गर्दै गर्दा हाम्रो स्थानीय यहाँ 7 नम्बर वडा अध्यक्षज्यूले चाहिँ उहाँको पहलमा चाहिँ हामीले बजेट, सानो बजेट, एकदमै सानो बजेट हामीले पार्न सफल भएका छौँ। अनि त्यो बजेटको लागि कामहरू गर्दैछौँ र यहाँनिर एकदमै टाढो बाटो लगभग 700 मिटरको लामो बाटोमा पाइपद्वारा अनि पानी ल्याउने कामहरू गर्न खोजिरहेका छौँ। त्यसको लागि रिजर्भ ट्याङ्की साथै अनि माथि सबैभन्दा टप डाँडामा चाहिँ हामीले एउटा ट्याङ्की राखेर त्यहाँबाट चाहिँ घर घरमा सप्लाई हुने हिसाबले त्यो खालको योजनाहरू हामीले गरिरहेका छौँ। अब हेरौँ के हुन्छ, कसरी गर्छौँ होइन। आजको दिन चाहिँ एकदम दुःखदायी साथ बितेको महसुस मलाई भइरहेछ। अब भाइको पालो, मैले पानी खाइसकेपछि। तर यहाँको सबै सफा हुन्छ कि यो सहरको पोल्युसन भन्दा यो पहाडको एयरमा भएको पोल्युसन सफा हुन्छ। पोल्युसन नाम चाहिँ पोल्युसनै रहेछ, सफा भन्दैछ। यसरी चाहिँ खानुपर्ने हो। मैले त्यो त भाइले खाइसकेपछि फेरि म खानु पऱ्यो यसरी।
सफा भनेको त किरिरिङ निकै फोहोर छ है यो।
अलिक माथितिर थियो कि
हाल्नु नि,
यति खान्छु म। अब फोहोर रहेछ नि भाइ,
म त खाइनँ उगा
अघि त फुकेको थिएँ कि फुक्दा एक गएको, यो पत्तामा भएको चाहिँ गएको रहेछ क्यारे।
खोए।
हो हो हो, यस्तो हो नि होइन, माथि माथि त फोहोर छ।
एकदम आनन्द आउँछ। घोप्टेर खाँदा अलि अप्ठ्यारो भए जस्तो हुन्छ कि।
अँ अप्ठ्यारो अप्ठ्यारो खाने तरिका फरक पनि भएन। मैले त खानु मन लागेन, के गर्नु यो पानी त।
यहाँ त माथि थियो कि पानीको यस्तो बिजोक छैन रहेछ नि।
कस्तो घिनलाग्यो लागि खाएको मैले। अघि चाहिँ ठिकै थियो कि अहिले चाहिँ माथिमा सबै उडेको छ नि त।
मैले त त्यतिकै खाइदिएको।
ए हेर न फेरि उडाउनु पनि आएन मलाई, कसरी उडायो तिमीले? के साह्रो रुगा लागेछ यतिखेर यस्तै।
तपाईँलाई ठाउँ चेन्ज भएर होला।
होइन म अस्तिदेखि बिरामी थिएँ कि त्यही भएर नआएको नि त। अस्ति पनि बोलाउनु भएको आदर्शजीले भन्नुभएको थियो अस्ति, अनि आउनु पऱ्यो भनेको भाइलाई। हाम्रो तिनजना चाहिँ एउटै बाइकमा दुःख लागिरहेको छ होइन भाइ? यता हेरेर नहेर आवाज हुन्छ फेरि भरे।
अर्कोतिर।
यसरी पानीको लागि हामी लागि पर्दैछौँ साथीहरू। मेरो हालत। यो चाहिँ उदयपुर गाउँपालिका, ए उदयपुर गढी गाउँपालिका। वा यहाँ चाहिँ गेम भइरहेछ। यहाँ तल यो स्कुल छ र यता अनि वडा कार्यालय, ए वडा सरी पालिका कार्यालय रहेछ। अनि यहाँनिर हामी सम्झौताको लागि सबैजना कर्मचारीहरू चाहिँ यहाँको गेम हेर्न गएको रहेछ। अनि पर्खाइ पऱ्यो नि, लगभग हामी अन्तिम अन्तिम चरणमा छ। अब एग्रिमेन्ट पेपर लिइसके पछाडि हामी फर्कन्छौँ है। उदयपुर गाउँपालिका, उदयपुर गढी गाउँपालिका यस्तो छ। कामहरू गर्नलाई एकदमै टाढा, गाह्रो, उकालो ओह्रालो, अप्ठ्यारो चिप्लो बाटो चाहिँ हिँडेर यो ठाउँमा आइपुग्नुपर्ने। मान्छेलाई पालिका आउन पनि एकदमै गाह्रो ठाउँ रहेछ। जो कुरा चाहिँ मान्छेहरू यतिसम्म दुःख नि गर्दो रहेछन् भन्ने कुराहरू महसुस अहिले म गर्दैछु। यस्ता यस्ता ठाउँहरू पनि छन् हाम्रो नेपालमा। यहाँको टोइलेट पनि आमामा घरभन्दा ठुलो हुँदो रहेछ।
सुरु भइसक्यो।
ल है, के छ अनि हाम्रो खै सर आउनुभएछ? ए उहाँ सर हो। ल हाम्रो काम अब भन्दैछ फटाफट। कति नम्बर? 13 नम्बर। हामी हिजो पनि गढी यो गाउँपालिका आएको थियौँ। अनि यहाँनिर चाहिँ टुर्नामेन्ट चलिरहेछ, भलिबल अनि ब्याडमिन्टन गेमहरू, फुटबल पनि। अनि टुर्नामेन्टहरू जिल्ला के अरे वडा वडाबाट चलिरहेको थियो।
र आज पनि अनि कतिजना कर्मचारीहरू चाहिँ यति व्यस्त हुनुभएर अनि कति कामहरू रोकिरहेको थियो। अनि हिजो आज गरेर हाम्रो काम चाहिँ बिहान दिउँसो दौडधुप गर्दा है वडा कार्यालय यता गर्दै गर्दाखेरि चाहिँ आज फाइनली बेलुका काम सबै सकिएको छ। हामी अब फर्किँदैछौँ। अनि यहाँ चाहिँ म्याच भइरहेछ, गेम भइरहेछ। अनि गेम चाहिँ यो चाहिँ अघिदेखि 2 घन्टा अगाडिदेखिको इक्वल इक्वलमा चलिरहेको गेम, वार्ड नम्बर 7 र उदयपुर गाउँपालिका वार्ड नम्बर 7 र 3 को फाइनली 7ले चाहिँ हाम्रै वार्डले चाहिँ त्यो ट्रफीहरू लिन सफल हुनुभएको छ, विनर हुनुभएको छ। हाम्रो दाजुभाइहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन। एन्ड अनि हाम्रो वार्ड अध्यक्ष ज्यूलाई पनि, भुवन केप्साकी मगरज्यूलाई पनि कङ्ग्रेचुलेसन सबैजनालाई दिँदैछौँ, उहाँलाई पनि कङ्ग्रेचुलेसन छ। अब हामी छुटेको आजको लागि सबै कुराको लागि आजको डे थ्याङ्कफुल डे भएको छ, ग्रेट डे भएको छ।